लखेटिरहेको एउटा डेढ कले तलबाट खै त तैँले भनेको मिल्यो, इलाममा काङ्ग्रेस जित्छ भन्थे। हाम्रो काम भनेको एउटा सिनारियो देखाइदिने हो, फल्नाले जित्छ र जित्नुपर्छ भनियो भने त त्यो त पार्टिसन भइहाल्यो, त्यो काम हाम्रो होइन नि। अब कान्तिपुरले रवि लामिछानेलाई लखेट्थ्यो, अब रवि लामिछाने कान्तिपुरलाई लखेट्लान् जस्तो देखिन्छ। मैले सुरुमै तपाईँसँग कतिचोटि भने पनि मैले सुरुमै भनेको थिएँ, नेपालमा माथिल्लो तहका मान्छेको दुईटा मध्ये एउटा कागज चाहिँ गलत छ, कि शैक्षिक प्रमाणपत्र नक्कली छ कि नागरिकताको प्रमाणपत्र नक्कली छ। अब कान्तिपुर त्यही नक्कली दोस्रोमा परिदियो। राजनीतिक बिचौलियाहरू फटाहरू हुन् यिनीहरू। उपेन्द्रले भयङ्कर गुण लगाएको छ। अशोक राई त घर न घाटका भइसकेको थियो होइन, अब यहीँ बसिरहेको भए त उनी त राष्ट्रपति एक्का हो नि त एमालेको त अशोक राई त। के पुगेन त फेरि अशोक राईलाई? उनको त श्रीमतीलाई पनि सांसद बनाइदिएको छ, के चाहिँ गरिदिनु पर्ने त उपेन्द्रले? पद दिँदा पनि नहुने। अब मुमारामले भनिरहेछ म आइएससी पढ्दा उनी पार्टी नेता थिए, मेरो छोरो अहिले एमएससी गर्दैछ, प्रचण्ड त्यहीँका त्यहीँ छन्। त्यो चाहिँ नदेख्ने, गरिब भनेर लखेट्ने तपाईँहरू, केही गर्दा पनि नहुने, के गर्दा चाहिँ हुने? यो 20 वर्षमा सिपीले पनि धेरै मान्छेलाई एमपी मिनिस्टर बनाए, धेरै क्या हिँड्दा हिँड्दा त मन्त्री भइस् भने मन्त्री भइहाल्छ, यहाँ त राजदूत भइस् भइहाल्छ, ज्यानमाराहरू, हाउसवाइफहरू, अनेक किसिमको दलाली गर्नेहरू जे पनि भयो नि। यी डेढ कले त मलाई बाटामा कुट्छन् होला, फेरि किन कुटे खाने बेकार, टिकट दिनु पर्यो योग्यता। अब सुहाङ नेम्बाङ कुन योग्यता हो त ल? त्यो डेढ कलेले जो मलाई भन्यो ठिक हो त सुहाङ नेम्बाङको उम्मेदवारी के आधारमा ठिक हो त यो? अब हामीले त एउटा, अब म कुनै सुहाङ नेम्बाङ विरुद्ध हो र होइन नि, मैले त खालि एउटा सिद्धान्त बताइदिएको। सुहाङ नेम्बाङको बाबु सुभाष नेम्बाङका समकालीन होला नि त्यहाँ, नहोला उनीभन्दा पनि सिनियर होलान्, किनभने सुभाष नेम्बाङ आफै पोलिटिकल होइन, उनीहरू इन्टेलेक्चुअल बाटोबाट गएका हुन्, फिल्डमा खट्ने मान्छे त होलान् नि त त्यहाँ। काभ्रेको कुरा म गर्छु, काभ्रेमा होला, जाजरकोटका म कुरा गर्छु, जाजरकोटमा होला, डोटीको कुरा म गर्छु, डोटीमा नहोला नि त, त्यसै यत्रो पार्टी बनायो होला त। अब नो not eigen यिनीहरू हुँदैन भनेर विकल्प दिन आएको हो नि त रासोपा। अहिले के छ त? जसको विकल्प भनेर आफू आइएको त्यहीसँग टाँसिएर सत्ता चलाउने भनेपछि त्यो कुनै मोरल हो त? पुरानालाई रेस्टोर गराउँछ उपनिर्वाचनले, त्यही कुरा भनिदिएको हो। मेरो काम यति मात्रै हो। अब यो अब कसैले भन्नु ओलीको झोले भनिदिन्छन्, अब यहाँ कहाँ झोला छ कहाँ झोला छैन आफै विचार गर्नु। मेरो चाहिँ एउटा मूल्यको लडाइँ हो र मैले के भनेको भने अहिले इतिहास रचनाको मात्रै क्षणमा हामी छैनौँ। जसपा नफुटाउनेमा हुनुहुन्थ्यो अरे माकुनेहरू, उहाँहरू बोल्न सक्नुहुन्न किन आफैले पार्टी फुटाएको छ कसले?
निन्दनीय काम भन्नुभएको छ जसपा फुट।
लो अनि आफूले गर्दा चाहिँ त्यो चाहिँ प्रशंसनीय। त्यसका बाजे आयो नि त लाइन, भगौडा थिए नि मुक्ति त किन बनाएको अनि के भएका हुन् त यिनीहरू? बाबुराम भनेर लखेट्नै पर्ने, उपेन्द्र भनेर लखेट्नै पर्ने, त्यस्तो हुन्छ? विनोद चौधरीलाई के कमी होला र अनि सांसद हुनुपर्ने होला त? लडालड गर्छन्, साहुहरू लडालड गर्छन्, कति घाँड कोराकोर छ त उनीहरूको बिचमा। यौन बजारमा गयो भने जोखिम हुन्छ भन्ने थाहा छैन, किन जान्छन् त? हुँदैन जोखिम त्यहाँ, किन घोच्छन् त मानिसहरू? टाटु टाटु पनि कहाँ घोप्छन् तपाईँलाई थाहा छ? किन गर्छन् त्यस्तो? हेत्तेरिका। नेपालको राजनीति त्यस्तै भयो, टाटु पनि कहाँ घोचेको यिनीहरूले, के हुन्छ गाँठे त्यसो गर्दा? नेपालको राजनीति त टाटुभन्दा नि गएको देख्छु म। भडवाहरू पार्टी फुटाएको छ, स्वास्नी बोकेको छ, त्यही स्वास्नीसँग गाँड गोरा गरेको छ, त्यो त गए गुज्रेको घरमा मात्रै हुने गरेको देखिन्छ क्या। लोग्ने एकातिर ठुस्किएको छ, स्वास्नी अर्कातिर ठुस्किएकी छ, छोरो अर्कातिर रन्किएको छ, छोरी अर्कातिर सन्किएकी छ, त्यो के तेरिका आफ्नो कर्तव्य गर्नु। मलाई चाहिँ एउटाले भन्दै थियो के को लगानी सम्मेलन, म बोधिसत्व काटिदियो, 2 करोडमा बेचेको, अर्काले राति नै गएर काटिदियो। ल हेर्नु त नेपालीहरूको बुद्धि एउटा हद हुन्छ नि। यी पार्टी फुटाउने भडुवा भने त्यस्तै हो। जाबो 2 करोड रुपियाँको लागि भुटानी बेच्नुपर्ने टोपबहादुरले, प्रचण्डले नै छँदा छँदैको गठबन्धन किन छोड्नुपर्ने ल भन्नु त? पदको लागि भन्ने तपाईँहरू, किनभने शेरबहादुरसँग जति सहकार्य गर्न सजिलो त केपी ओलीसँग हुँदै हुँदैन। भनेपछि एकोमोडेसनमा कहाँ प्रब्लम भयो त? त्यस कारण यो एकोमोडेसनको कोही कुरै होइन, यो आफ्नो कुरा आए त तुरन्त निर्णय हुँदो रहेछ नि त। त्यसलाई पनि त हेर्दा हेर्दै राखिदिएको भए जान्थ्यो नि त। 4 महिना, 4 महिनापछि के हुन्थ्यो के हुन्थ्यो सिद्धिहाल्थ्यो कुरा। अब ऊ बिहान एउटाले सोध्दै थियो गण्डकीको 30-30 भयो अरे मुख्यमन्त्रीले बहुमत पायो अरे, 60को 30 बहुमत हुन्छ, न्यायालयले नै फैसला गरिदिएको 60को बहुमत 30 हो। लोकतन्त्रमा पनि नेता छोरो नेता हुन्छ। अब ओलीजीले के तर्क गरे, सुहाङ नेम्बाङ चाहिँ राजाको छोरो हो र भने, त्यो भने र कसैले राजा छोरो भएको हुनाले सुहाङले पायो भने वंशवाद हाबी भयो, किनभने सुहाङ जुनियर छन्, उनको राजनीतिमा योगदान छैन, माथिबाट उम्मेदवार थोपरियो भनेपछि त्यो वंशवाद हुन्छ, यति नै हो भनेको। अनि यति पनि भन्न पाइँदैन, सुहाङ रिसाउँछन् होला भनेर यति पनि नभनिदिने। यो त मूल्यको लडाइँ हो, यो सुहाङलाई प्रसन्न पार्ने नपार्नेसँग सम्बन्धित छैन। मलाई मेरो पनि छोरो सर हो, मेरो हातमा भोट हाल्ने अधिकार आए पनि हाल्दिनँ पनि बेर गर्दिनँ, यो मेरो व्यक्तिगत कुरा हो। तर मूल्य के त हाम्रो फर्स्ट कम फर्स्ट सर्भ त हुनु पर्यो। त्यसैले त अहिले नेपालको राजनीति बिग्रियो नि त। माओवादीका सबै छोराहरू चाहिँ काण्डमा चाहिँ जेलिए, यो हुँदैन बाबु, यस्तो भनिदिएको भए हुन्थ्यो त, यस्तो यस्तो कहाँबाट आयो भन्दा जे गरे नि हुन्छ भन्ने, जे गरे नि हुन्छ र। तपाईँ त्यस्तो सहकारी ठगलाई बोकेर हिँड्ने भने अमेरिकासम्म अङ्ग्रेजी बोल्न जान्ने पनि पो त्यस्तो कुरा गर्दा रहेछन्, त्यस्ता ठुला मान्छे पनि त्यस्तो भन्दा रहेछन्। त्यही ढिलो गर्नु, justice delay is justice denied भनिन्छ क्या। त्यति बेरसम्म त मान्छे त सिद्धिहाल्छ नि त, उमेरको हद हुन्छ, स्पिरिटहरू हुन्छन्। यहाँ त बलात्कारै गरे पनि झोङचलो गरियो भने जस्तो हुन्छ। पढे लेखेको मान्छेले, तपाईँ हामी जस्तो मान्छेले, अदालत जस्तो मान्छे संस्थाले चाहिँ त्यस्तो गर्नु नहुने। सन्दीप लामिछानेकै हकमा पनि यस्तै लन्ठ्याउनु हुने होइन नि त, हानिदिने हो कि गल्ती हो भने हानिदिने, गल्ती होइन भनेदेखि उन्मुक्ति दिने, मान्छेलाई रिङ्गाएर राखी छोड्ने, यो त राम्रो भएन नि त। होइन खबरदार सन्दीप लामिछानेलाई भनिदिउँ गल्ती भएको रहेछ भनेदेखि गौशाला 26 लाई पनि मार्का पर्छ। अब ठिक छ, बलात्कारीलाई कहाँ छोड्ने भनेर चाहिँ जाने हो भनेदेखि भरे चाहिँ गौशाला 26ले बेमान गरेको रहेछ भने यिनीहरूले चाहिँ अपराध गरेका होइनन्, गल्ती गरेका हुन्, गल्ती गरेका हुन्, सहमतिमा यिनीहरू होटल गएका हुन्, सुतेका हुन्, सायद त्यहाँ केही लेनदेन थियो, मोल मोलाइमा कुरा मिलेन, त्यसपछि यो बलात्कार भयो। तर सहमतिमा होटल जाने चलन त हुन्छ नि त यहाँ, यसले मात्रै गरेको भन्ने हो भने त उहाँ ज्यान जान्छ फेरि, उसको चाहिँ जोखिम त छ नि त। तर जोखिम जाँदा जाँदा पनि त्यो गल्ती गरिएको छ, अझै पनि त्यो अपराध होइन, गल्ती हो। गल्ती त जोडे नै हुन्छ, गल्ती तपाईँ हामीबाट हुँदैन। काँध हालिदिउँ गल्ती पो गरेको छ कि, नहालिदिउँ निर्दोष पो छ कि, एउटा सिनारियो देखाइदिउँ, कसैमाथि पनि अन्याय नगर भनिदिउँ। अब फेरि यसमा यसो भन्दैछ त हिजो भन्ला अर्को डेढ अकल तल आँ गरेर बस्या हुन्छ, फेरि फुकी फुकी बोल्दा पनि त्यस्तो आइलाग्छ क्या। हामी त अनुसन्धान विश्वास गर्ने मान्छे हौँ, हामीले प्रमाण बिना त बोल्नै मिल्दैन, बोल्दै बोलिँदैन नि त। विद्यमान छ नि त हाम्रो देशमा, उनलाई प्रधानमन्त्री हुनुपर्ने। साथीहरूले अब रिटायर लिनु राम्रो हुन्छ क्या, अरूलाई पनि त मौका दिनु पर्यो। जति गर्नुभयो गर्नुभयो, यहाँसम्म गर्नुभयो, we are thankful for them. अब उहाँहरूले रिटायर लिएर मेमोयर लेखेर बस्नुपर्छ। किन उहाँहरू यस्तो जिद्दी गर्नुहुन्छ मैले त्यो कुरै बुझिनँ। त्यस कारणले जति गर्नुभयो गर्नुभयो, ठिकै छ, हामीलाई लोकतन्त्र ल्याइदिनु भयो, यो सबै उहाँहरूको योगदान हो। अब उहाँहरूले चाहिँ पदको लागि मर्यादा गर्नु उचित हुँदैन। दल टुट्ने फुट्ने कुराहरू त अब सनातन जस्तै छ हाम्रो नेपाली राजनीतिमा, धिक्कार छ तिमीहरूलाई। नयाँ भनेका दलहरूले यिनीहरूलाई अलिकति चुनौती दिएका थिए, नयाँ पनि उस्तै निस्किए। जसले पार्टी फुटाए यी फटाहरूलाई त भर्खर गलगिद्ध हुने गरी उपेन्द्र यादवले मन्त्री बनाइदिएका थिए। यी सबै सिद्धिसकेका मान्छे हुन् नि, अशोक राई सिद्धिसकेका, राजेन्द्र श्रेष्ठ सिद्धिसकेका, झन्डासम्म हल्लाउने बनाइदिए भएन। अब माकुनेलाई त्यत्रो 14 वर्षसम्म चाहिँ पार्टीको हालिमुहाली गरेर राखे, सारा ज्वाइँहरूलाई, बहिनीहरूलाई, छोरीहरूलाई मालामाल गराए, भएन। प्रचण्ड उनी पनि शिक्षणै पेसाबाट आएका छन्। माओवादीकै कुरा गर्ने भने 120 हो, अनि 120 को अहिले 20 कसरी भयो त? 7 टुक्रा भयो त्यो। यो गरेपछि प्रचण्ड ओली ढुक्क भए, उपेन्द्र यादव र माकुनेको सपना नजम्मिने त्यो घिसे पिटे मरेर खुट्टा टुकु टुकु गर्दै थिए, तिनलाई पनि यिनले नै एमपी बनाए, अहिले पनि एमपी छन्। काङ्ग्रेस जित्छ भन्थ्यो, खोइ त भनेर एउटा लालबु जक्कडले त्यहाँ क्वेसन गरेको मैले देखिरहेको थिएँ। एउटै अनुहारका 3टा उम्मेदवार भएको सन्दर्भमा काङ्ग्रेसलाई फाइदा हुने सम्भावना यति हो मैले भनेको। यहाँ चाहिँ डेमोक्रेटिक क्यारेक्टर छैन, कम्युनिस्ट क्यारेक्टर पनि छैन, मधेसवादी इत्यादि भन्ने कुरा पनि बाहना मात्रै हो। जस्तो अब यही रेशम चौधरीकै कुरा आयो नि त, उनीहरूको अहिलेको मुख्य झगडा के भन्छ ल भन्नु त, लोग्नेको पहिचान कि स्वास्नीको पहिचान, यही हो नि त। उनीहरूले पहिचानको नाममा, थारू सशक्तिकरणको नाममा भन्नु पऱ्यो, त्यो पार्टी खोलेको छ। अब थारू कहीँ थारू विषय छ त, थारू भन्ने त थ पनि उच्चारण गर्दैनन् त उनीहरू। यो रूपमा प्रयोग गरियो। यहाँ कसैको बौद्धिकको कुरा पनि त्यही भयो, मिडियाको कुरा पनि त्यही भयो। अब डेमोक्रेसी भनेको के हो त भन्दा ट्रान्सपरेन्ट लाइफ र चाहिँ मेरिटोक्रेसी, that is democracy. अब हामी कहाँ कुनै पनि कुरा ट्रान्सपरेन्ट छैन, योग्यताको आधारमा कहीँ पनि पुग्दै पुग्दैन। काङ्ग्रेस एमालेका मान्छेलाई सदर गर्ने काम रासोपाले गर्यो, त्यसको लागि रासोपा त्यहाँ मन्त्री हुनुपर्ने। मुमारमा खनालले ठिक आवाज उठाइरहेछ। यदि रासोपाले यसरी नै एमाले र माओवादीको मतियारी गर्छु भनेको भए चितवनका जनताले भोट दिन्थे होला त रासोपालाई? यो हो नि त बेसिक कुरा त। मूल्य रचनाको पनि क्षणमा हामीले मूल्य रचना गर्नु पर्यो। प्रज्ञा प्रतिष्ठान जस्तो संस्थामा त्यसरी मान्छे लाने हो भने प्राज्ञिकताको खिल्ली उठ्दैन। मेरो त यिनीहरूसँग केही लिनु दिनु त्यस्तो केही पनि छैन, कसैप्रति मेरो आग्रह पनि छैन। जस्तो पार्टी फुटाउनु गलत, मैले कतिचोटि भने त पार्टी फुटाउनु गलत है, घात गर्ने र उपेन्द्र यादवले पार्टी चलाउन सकेन भनिदिने हो भने त न्याय भएन नि त। मधेसवादी नेताहरूमध्ये सबैभन्दा धैर्य नेता महन्त ठाकुर छन्, सबैभन्दा राजनीतिक संस्कारका नेता उपेन्द्र यादवै छन्। क्या बाबुरामले मन्त्री बनाएको होइन, कुनै गर्ने काम हो त त्यो, भर्खर मन्त्री बनाइरहेछ। अर्को एउटालाई त बाबुरामले यहीँ लोकल गृहमन्त्री नै छन्। राजनीतिलाई नेपालका राजनीतिज्ञहरूले व्यापार बनाए क्या। भर्खरै हाम्रो यो राजेन्द्र खेतानको कोनिकेमा 2 लाख दण्ड भनेर देखिरहेको थिएँ। 2 लाखको के कमी हो त राजेन्द्र खेतानलाई? केही तर्क छ? गरिरहन्छन्, त्यही नै व्यापार हो। 15-20 जना त नेपालकै यहाँबाट गएर चाहिँ जीवन गुमाइसके भन्ने चाहिँ किन गएका हुन् त? युद्धमा ज्यान जान्छ भन्ने थाहा छैन, ल भनिदिनु त मलाई किन गएका? पसिना बगाउनु, मेहनत गर्नु, जीवन चलाउनु सकिहाल्यो नि। एक बारको जिन्दगी मरेर गइन्छ। अब जनता चाहिँ सडकमा पुगिसक्यो, एउटा रोजगारी छैन। बादल भनेको माओवादी पार्टीको सेकेन्ड म्यान होइन। अब त्यो कथा वाचन गर्ने पण्डित के गरे त्यसले? राम रहिम जेलमा, आसाराम बापू जेलमा, अर्को जेलमा, सारा जेलमा। त्यो कुनै सन्तले गर्ने काम हो त? त्यो धर्म राखेको। यिनीहरू भन्छन् एउटा, गर्छन् अर्कै। भन्नु जे पर्ने गर्नु त्यही पर्ने हो। मेरा तर्कहरू बलिया हुन् भन्ने होइन मेरो हिसाब हो, तर सुन्नेले त सुनिरहेको हुन्छ नि त। श्रोताहरूको मन कसरी जित्ने भन्ने हो नि त, यो चुनौती त्यति हो नि त। मैले चाहिँ यो आधार भनेकै बाबु, एउटा डेढ कलेले चाहिँ इलाममा चाहिँ काङ्ग्रेस जित्छ भन्थ्यो, खोइ जित्यो त भन्थ्यो, त्यो मैले भनेकै छैन। वंशीय मानिसहरूले पनि प्रक्रियाबाट आउनुपर्छ। डेमोक्रेसी भनेको त्यही हो। राजतन्त्रमा पो राजा छोरो राजा हुन्छ। उनीहरूलाई खालि रवि लामिछानेलाई निचा देखाएर राजनीतिक प्रतिशोध साध्नु पर्ने। मैले यही कुरा भनेको हुनाले लोकतन्त्रको अभ्यास हुन्छ, उनीहरूले सुन्नुपर्छ। मैले डे वानमै भनेको यसको जिम्मेवारी बोध गर्नुपर्छ। रवि लामिछानेले पनि यसको जिम्मेवारी बोध, किन जति ढिङ्ग्याइ गर्यो उति बदनाम हुन्छ यसमा। एमाले सुनमा यस्तै गर्यो, आखिर त छानबिन समिति त गठितै भयो नि त, आखिर खोइ त त्यसपछि के भयो त? हदैसम्म नगर्ने एउटा कुरा यो। दोस्रो कुरा के भने क्विक डिसिजन।
तेस्रो कुरा विवेक प्रयोग गरिदिउँ, छन् नि त प्रशस्त सम्भावनाहरू, सिद्ध्याउनै पर्छ भन्ने कुरा भएपछि मान्छेले के भने भने सन्दीप लामिछानेको जुन खेलाडीको रूपमा चाहिँ योगदानबाट देशलाई प्रतिष्ठा दिने जुन सम्भावना थियो त्यो प्रतिष्ठालाई धुमिल गराउने यो प्रपञ्च हो। शिल्पीहरूले त राजीनामै दिएका थिए, उनको हिम्मत छ भने त्यहाँबाट राजीनामा दिएर बाहिर आउनुपर्छ, तर चाहिँ त्यसरी चाहिँ बकबक गर्दै हिँड्न उनलाई सुहाउँदैन। स्वभावतः भारतलाई राम्रो लाग्दैन भन्ने कुरा त्यहाँका विदेश मन्त्रीको प्रतिक्रिया आइ पनि सकेको छ। कतिको मिल्ने कुरा हो। अब हामी सबै कुरामा विदेश देख्छौँ, हाम्रो एउटा यो बानी यो पनि छ, तर दलहरूमा परिपक्वता आउनु जरुरी छ। मित्र राष्ट्रहरूसँग सहकार्य नगरिकन हामी अगाडि जान सक्दैनौँ। काहीँ केही नेपाल भन्ने, काहीँ केही नेपाल सरकारको राज्यको उपस्थित भनेको काहीँ केही पनि छैन क्या। हुम्लाबाट सिमकोटबाट 25 किलोमिटर उत्तरतिर लागिसकेपछि नेपाल सरकारको प्रेजेन्स भन्ने नै देखिँदैन। माथि डाँडामा त केही पनि छैन, एकलौटी छ। सक्रिय नेता होइन, वामदेव भनेको त गतिशील नेता हो नि त। अब घरमा थन्किएर बस्दा राष्ट्रिय सभामा आएर चाहिँ प्राज्ञिक भाषण दिँदा त्यो राजनीतिक तुष्टिको दायरा साँघुरो भयो होला। वामदेवकै कारणले आजको प्रतिकूल राजनीति।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सरकारमा रहेर सरकार टुटाउन लागेपछि बरु हामीले पार्टी फुटायौँ भन्ने अहिले फुटेका जसपाका एकजना नेताको अभिव्यक्ति छ। यो जसपा फुट्नुमा उहाँहरूले सरकार टुटाएर प्रधानमन्त्री आलोपालोमा समन्वय गरिराख्नु भएको, सम्झौता हुन लागेको कारणले हो अथवा अन्य कारणले यो जसपा फुट्यो, के पाउनु भएको छ?
होइन, यसमा अब बहु विचारहरू छन् होइन। अब कसैले सरकार बचाउन भनेका छन्, कसैले सरकार फुटाउन भनेका छन्, कसैले समीकरण जुटाउन भनेका छन्, कसैले समीकरण भत्काउन भनेका छन् होइन, कसैले को प्रधानमन्त्री हुने कसैले को नहुने भन्ने कुरा गरेका छन्। त्यसकारण मैले आज बिहान चाहिँ यो सम्बन्धमा एउटा विरक्त भाव दिमागमा चढाएँ क्या। यस्तो चाहिँ 52-55मा भइरहन्थ्यो, अत्यन्तै घटिया यो दुष्प्रवृत्ति हो। दल टुट्ने फुट्ने कुराहरू त अब सनातन जस्तै छ हाम्रो नेपाली राजनीतिमा। त्यसकारण यस्तो कुराको पछाडि चाहिँ हामीले किन लाग्ने, यसरी गलत कुकर्म तिमीहरू किन गर्छौ, धिक्कार छ तिमीहरूलाई भन्न मन लागेको। अब यो नयाँ भनेका दलहरूले यिनीहरूलाई अलिकति चुनौती दिएका थिए, नयाँ पनि उस्तै निस्किए। अब यो मात्रै अलिकति चिन्ताको विषय भयो। होइन भने अब यिनीहरूलाई जसले पार्टी फुटाए यी फटाहरूलाई त भर्खर गलगिद्ध हुने गरी उपेन्द्र यादवले मन्त्री बनाइदिएका थिए। यी सबै सिद्धिसकेका मान्छे हुन् नि, अशोक राई सिद्धिसकेका, राजेन्द्र श्रेष्ठ सिद्धिसकेका, सबै सिद्धिसकेका हुन् नि त। उपेन्द्रले गोड मेल दाहिने देब्रे कहाँ कहीँ मधेस पहाड गरेर झन्डासम्म हल्लाउने बनाइदिए, भएन। अब माकुनेलाई त्यत्रो 14 वर्षसम्म चाहिँ पार्टीको हालिमुहाली गरेर राखे, सारा ज्वाइँहरूलाई, बहिनीहरूलाई, छोरीहरूलाई मालामाल गराए, भएन। अब यस्तोमा मात्रै हामी, मैले अस्ति पनि तपाईँसँग भनेको, अलिक विषयान्तर गरेर केही नयाँ कुरा इनोभेटिभ
होइन, यो राजनीति नसङ्लिएसम्म अन्य क्षेत्र सङ्लिँदैन डाक्टर साहब। तर अब एउटा विषय यहाँनिर जोडिने चाहिँ सत्ताकै लागि टुटफुट हो भने उहाँहरू त सत्तामै हुनुहुन्थ्यो, के त्यस्तो कारकले काम गर्यो कि आफू हुन पाएन भने फुटाउँ भन्ने हो त?
होइन। अब म सबभन्दा ठुलो समस्या चाहिँ मैले जे भने नि त अहिले तपाईँले भन्नुभएकोसँग म्याच गर्छ र भने नि, मैले त के भने सत्ताकै त मैले अशोक राईलाई मन्त्री बनाएँ होइन, उपेन्द्र यादवले राजेन्द्र श्रेष्ठलाई मन्त्री बनाए, गलगिद्ध यिनीहरू अगाउजी खाइरहेका। अब
त्यही त, अहिले चाहिँ खान नपाएको भएर उपेन्द्र यादव पार्टी अध्यक्षले मात्र खाए त्यस कारणले हो, अथवा उपेन्द्र यादवको कार्यशैली, उपेन्द्र यादवको पार्टी चलाउने क्षमता उहाँहरूलाई सन्तुष्ट गर्ने खालको छैन त्यस कारणले हो। किनभने उपेन्द्र यादवको यसो हेर्ने हो भने शिक्षण पेसाबाट उहाँ राजनीतिमा छिर्दै गर्दा 63 यताको पार्टमा हेर्ने हो भने मधेस आन्दोलनपछि 54 सिटको सबभन्दा ठुलो त्यति बेला मधेसबाट भयभरको चाहिँ नि सांसदहरू थिए र त्यो पार्टी पटक पटक फुट्यो। पछिल्लो प्रकरणहरू हेर्ने हो भने केही अगाडि बाबुराम भट्टराईहरू अलग्गिए, त्योभन्दा अगाडि महन्त ठाकुरहरू पनि अलग्गिए, अब हुँदै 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 अहिले अशोक राईहरू पनि अलग्गिए। जे होस् उपेन्द्र यादव जहाँ छन् त्यहाँ चाहिँ पार्टी टुटफुट भइरहेको
अनि माओवादीमा नि त अब प्रचण्डको कहाँ पनि बिहान पनि मैले कुरा गरिरहेको थिएँ, उनी पनि शिक्षणै पेसाबाट आएका छन् होइन।
थियो।
त्यत्रो ठुलो 54 भन्नुभयो यो उपेन्द्रको, मलाई 52 जस्तो लाग्छ। त्यो बेला पहिलो संविधान सभामा प्रचण्डको जस्तो भनौँ यिनीहरूको 52 प्रत्यक्षमा 28 हो। अब पहिलो संविधान सभामा माओवादीकै कुरा गर्ने भने 120 हो। अनि 120को अहिले 20 कसरी भयो त? 1 2 7 टुक्रा भयो त्यो।
यति त राजनीतिक बिचौलियाहरू फटाहरू हुन् यिनीहरू।
प्रचण्ड र उपेन्द्र यादव त्यसो भए उस्तै उस्तै हुन्, पार्टीभित्र आफू बाहेक अरूलाई हाबी हुन दिँदैनन्, तत्पश्चात यस्तो खालको पार्टी विभाजनको सामना गरिराख्छन् त।
त्यो त तपाईँको ठाउँमा अर्को आउँछ त बाबु, मेरो ठाउँमा अर्को आउँछ त यहाँ, मै किन जम्छु त यहाँ? त्यो त एउटा नियति भनौँ न, यसलाई राम्रो भनौँ नराम्रो भनौँ। अब हाम्रा चाहिँ तपाईँको दर्शकहरूसँगको हाम्रो चाहिँ सामिप्यता भनौँ, उहाँहरूले हामीलाई माया गरेको कारण भनौँ, जेसुकै भनौँ। अब यता आउँदाखेरि पनि अब ओलीको त्यो शैली छ होइन, अब जनताले त्यही मन पराउँछन्, त्यहीँ भोट हाल्छन् त हामी के चिच्याउँ अब यहाँ हुँदैन नि, पार लाग्दैन नि त। यो त नियति हो, यसलाई झेल्नुपर्छ। जहाँसम्म उपेन्द्रको कुरा छ, खालि मैले के भनेको भने उपेन्द्रले भयङ्कर गुण लगाएको छ नि त, मैले भनेको सबै भनिगएँ नि त। अशोक राई त घर न घाटका भइसकेको थियो होइन, त्यत्रो छँदाछँदैको पार्टीबाट चाहिँ भड्किएर कहाँ गएर के सङ्घीय भन्न थाले। अब यहीँ बसिरहेको भए त उनी त राष्ट्रपति एक्का हो नि त एमालेको त अशोक राई त। अब के पुगेन त फेरि अशोक राईलाई? अब यहाँ आउँदाखेरि अशोक राईलाई त्यहाँबाट जितायो होइन, आखिर त्यही पार्टीले जिताएको त होला होइन, जनजातिले जिताए के के भन्लान्, त्यसो भने त उदयपुरमा नि त जिते नि त पोहोर, किन जितेन नि त फेरि? भनेपछि यो क्रेडिट त पार्टीलाई नै गयो। अब उनलाई त्यसपछि मन्त्री बनाए नि त। त्यसपछि यो उनको त श्रीमतीलाई पनि सांसद बनाइदिएको छ। अब तपाईँहरू अझै उपेन्द्रमाथि प्रश्न गर्नुहुन्छ, अनि के चाहिँ गरिदिनु पर्ने त उपेन्द्रले? पद दिँदा पनि नहुने। अब यो अन्तरालमा हेर्नुभयो भने यो 4-5 वर्ष त आफू पछाडि बसेर साथीहरूलाई नि त अगाडि बढाएको होला त उपेन्द्रले, होइन त? त्यो कुनै के सिद्दिकी राई भन्नेलाई बनाए हो कि होइन?
हो,
अब अशोक राईलाई बनाए हजुर।
राजेन्द्र श्रेष्ठ, अशोक राई त योभन्दा अघिल्लो सरकारमा भएकै हुन्।
अनि बल्ल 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 मैले भने ए बाबा यो उपेन्द्र यादवले के गरेको होला यस्तो जस्तो लाग्थ्यो मलाई। अब तपाईँहरू उपेन्द्र यादवले के गरेको भन्नुहुन्छ फेरि? के गर्दा चाहिँ हुन्छ त त्यसो भने हाम्रो देशमा? अब प्रचण्ड सदाकाल मुमारामले भनिरहेछ, म आइएससी पढ्दा उनी पार्टी नेता थिए, मेरो छोरो अहिले एमएससी गर्दैछ, प्रचण्ड त्यहीँका त्यहीँ छन्। त्यो चाहिँ नदेख्ने, गरिब भनेर लखेट्ने तपाईँहरू के हो कुरो? अब माकुनेलाई होइन त्यत्रो 14 वर्ष पार्टीको हालिमुहाली गराए, उपप्रधान सारा मनपरी चाहिँ मन्त्रालयहरू, प्रधानमन्त्री लात लगाए त फेरि। अनि यो त नेपाली राजनीतिको नियति हो, जसले पनि यही गरिरहेछ
यो नियतिमा अर्कोले खेलिदियो अथवा नेताहरूको स्वार्थले मात्र खेल्यो अथवा त्यही उपेन्द्र यादवको पार्टमा चाहिँ ल भलै उनले ल त्यत्रो गरे भनौँ भने पनि त्यहाँ अरू टुटेर जानेहरू चाहिँ भटाभट त्यसरी जो टुटेर गए उनीहरू किन टुटेर गए त डाक्टर साहब? त्यो 54 त्योदेखि यता हेर्दा।
हो। त्यो चाहिँ अब खोजी नीतिको विषय चाहिँ त्यो चाहिँ भयो, त्यो प्रष्ट भएको छैन नि त। उनीहरूले किन त्यो अघि हामीले भन्यो 3-4 सिनारियो भन्यौँ नि त, कोही गठबन्धन टुटाउन भन्छन्, कोही गठबन्धन नयाँ गठबन्धन जुटाउन भन्छन्, कोही विद्यमान गठबन्धनलाई बलियो बनाउन भन्छन्, कोही यो गरेपछि प्रचण्ड ओली ढुक्क भए भन्छन्, कोही यो उपेन्द्र यादव र माकुनेको सपना नजम्मिँदै तुइयो भन्छन्। अब हामीलाई थाहा छैन यो। मैले खालि के भनेको भने यहाँ के भयो, उपेन्द्रले चाहिँ के बिगारेर साथीहरूले पार्टी फुटाए त? जस्तो अब त्यही पार्टीमा चाहिँ प्रकाश के एकजना प्रकाश अधिकारी हो के अरे भन्ने पनि छन्, खतरा खुत्रुक सिधि जीवनभर राजनीति, यो के विष्णुबहादुर मानन्धर सानन्दर, यो कुनै हेमन्त ओली सोली, हेमन्त के बिसिसिसी, यो गर्दै गर्दै घिसेपिटे मरेर खुट्टा टुकु टुकु गर्दै थिए, तिनलाई पनि यिनले नै एमपी बनाए, अहिले पनि एमपी छन्। अनि केही गर्दा पनि नहुने, के गर्दा चाहिँ हुने त? मैले सिपीसँग पनि तुलना गरेको थिएँ कि यो 20 वर्षमा सिपीले पनि धेरै मान्छेलाई एमपी मिनिस्टर बनाए, धेरै क्या हिँड्दा हिँड्दा त मन्त्री भइस् भने मन्त्री भइहाल्छ, यहाँ त राजदूत भइस् भइहाल्छ होइन। अब ज्यानमाराहरू, यो हाउसवाइफहरू, यो अनेक किसिमको दलाली गर्नेहरू जे पनि भयो होइन बाबु।
त्यसो भए डाक्टर साहब यहाँ कतिपयले यो उपेन्द्र यादवको पार्टी फुट्ने प्रकरणमा चाहिँ केपी शर्मा ओलीले ल्याएर जोडिरहेका छन्। तत्कालीन समयमा जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, मोहम्मद इस्तियाक राई अनि प्रदीप यादव लगायतले जति बेला त्यो सांसदको केस आउनुभन्दा अगाडि पार्टी फुटाउनलाई भरमग्दुर प्रयत्न गरेको भन्ने कुराहरू आइरहेकै थियो। उताबाट एकजना सांसद त यहाँ लिएर आइयो पनि, त्यो सपना चाहिँ पुरा हुन नपाएको भएर अहिले ट्याक्क हालिमुहाली केपी शर्मा ओलीकै हो यो सरकारमा, त्यस कारणले त्यो चाहिँ अहिले पुरा गरिदिएका हुन्, टुक्राइदिएका हुन् पनि भन्छन्। त्यो आक्षेप त्यो सत्यता छ अथवा कोइन्सिडेन्स मात्र हो डाक्टर साहब?
होइन, त्यो त म त भन्न सक्दिनँ, किनभने मैले चाहिँ एउटा प्रामाणिक कुरा मात्रै बोल्न मिल्ने हुन्छ होइन। अब अनुमान लख पनि अब इलाममा अनुमान गर्दाखेरि त के अरे काङ्ग्रेस जित्छ भन्थ्यो, खोइ त भनेर एउटा लालबु जक्कडले त्यहाँ क्वेसन गरेको मैले देखिरहेको थिएँ। मैले त्यो भनेकै छैन। मैले त के भने सहानुभूतिको कुरा आयो भने सुवाङले जित्छन्, लहरको कुरा आयो भने घन्टीले जित्छ, पहिचानको कुरा आयो भनेदेखि मुडाले जित्छ, प्रतिपक्षीय आवाजलाई बलियो बनाउनुपर्छ भन्ने आयो भनेदेखि नेपाली काङ्ग्रेसले जित्छ। तर एउटै अनुहारका तिनवटा उम्मेदवार भएको सन्दर्भमा काङ्ग्रेसलाई फाइदा हुने सम्भावना यति हो मैले भनेको। त लखेटिरहेको एउटा डेढ कले तलबाट खै त तैँले भनेको मिल्यो, इलाममा काङ्ग्रेस जित्छ भन्थे, मैले काङ्ग्रेस जित्छ भनेकै छैन। फाइदा हुने देख्छु म, सिनारी हो त हो, हामीले त सिनारी बताइदियो नि त बाबा, मत हाल्ने त जनताले हो नि त। यहाँ गएर हाल भन्दाखेरि त परिणाम कस्तो आउँछ कस्तो आउँछ, 10,000 मान्छेलाई यहाँ हाल कि यहाँ हाल भन्दा हुन्छ र? हुँदैन। हाम्रो काम भनेको एउटा सिनारी देखाइदिने हो। फल्नाले जित्छ र जित्नुपर्छ भनियो भने त त्यो त पार्टिसन भइहाल्यो, त्यो काम हाम्रो होइन नि। त्यसकारण त्यति गर्दा त यसो भन्छन् भने, अनि मैले यहाँ काल्पनिक भरमा यस्तो हुन्छ भन्ने भने त यी डेढ कले त मलाई बाटामै कुट्छन् होला, फेरि किन कुटे खाने बेकारमा?
अहिले त्यसो भए नेपालको राजनीतिलाई नजिकबाट निहाल्दाखेरि डाक्टर साहब हजुरले निहाली पनि राख्नु भएको छ, सत्ता बाहेक अरू प्रयोजनको लागि नेपालका राजनीतिक दलहरू फुट्ने चाहिँ होइनन् होइन?
त्यो त यिनीहरूको त राजनीतिक ध्येय छैन, त्यो त अनेकचोटि भनियो र राजनीतिको गलत व्याख्या र बुझाइ भयो यहाँ। त्यसकारण मैले निष्कर्ष निकालेँ के भने यहाँ चाहिँ डेमोक्रेटिक क्यारेक्टर छैन, कम्युनिस्ट क्यारेक्टर पनि छैन, मधेसवादी इत्यादि भन्ने कुरा पनि बाहना मात्रै हो। जस्तो अब यही रेशम चौधरीकै कुरा आयो नि त, उनीहरूको अहिलेको मुख्य झगडा के भन्छ ल भन्नु त, लोग्नेको पहिचान कि स्वास्नीको पहिचान, यही हो नि त। त उनीहरूले पहिचानको नाममा, थारू सशक्तिकरणको नाममा भन्नु पऱ्यो, त्यो पार्टी खोलेको छ। अब थारू कहीँ थारू विषय छ त? थारू भन्ने त थ पनि उच्चारण गर्दैनन् त उनीहरू। अनि अब मधेसवादीहरूको कुरा पनि यही, सबैको कुरा यही हो। त्यसकारण मैले के भनेको भनेदेखि राजनीतिलाई चाहिँ गलत एउटा अभ्यास, आफ्नो वैयक्तिक महत्त्वाकांक्षा होइन, यो रूपमा प्रयोग गरियो। यहाँ कसैको बौद्धिकको कुरा पनि त्यही भयो, मिडियाको कुरा पनि त्यही भयो। अब अहिले तपाईँ हेरिरहनु भएको छ, अब कान्तिपुरले रवि लामिछानेलाई लखेट्थ्यो, अब रवि लामिछाने कान्तिपुरलाई लखेट्लान् जस्तो देखिन्छ। मैले सुरुमै तपाईँसँग कतिचोटि भने पनि मैले सुरुमै भनेको थिएँ, नेपालमा माथिल्लो तहका मान्छेको दुईवटा मध्ये एउटा कागज चाहिँ गलत छ, कि शैक्षिक प्रमाणपत्र नक्कली छ कि नागरिकताको प्रमाणपत्र नक्कली छ। अब कान्तिपुर त्यही नक्कली दोस्रोमा परिदियो। अब खोज्दै लग्यो भने अर्को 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 कोही पनि, किनभने हाम्रो जीवन पद्धति पारदर्शी छैन। अब डेमोक्रेसी भनेको के हो त भन्दा ट्रान्सपरेन्ट लाइफ र चाहिँ मेरिटोक्रेसी, that is democracy. अब हामी कहाँ कुनै पनि कुरा ट्रान्सपरेन्ट छैन, किनभने मेरिटोक्रेसी जस्तो भनौँ न, कोही पनि मान्छे योग्यताको आधारमा कहीँ पनि पुग्दै पुग्दैन। मिनिस्टर बनाउनु पर्यो योग्यताको आधारमा हुँदैन, टिकट दिनु पर्यो योग्यता। अब सुहाङ नेम्बाङ कुन योग्यता हो त ल? त्यो डेढ कलेले जो मलाई भन्यो ठिक हो त सुहाङ नेम्बाङको उम्मेदवारी के आधारमा ठिक हो त यो? तर यही अभ्यास छ। अब हामीले त एउटा म कुनै सुहाङ नेम्बाङ विरुद्ध हो र होइन नि त, मैले त खालि एउटा सिद्धान्त बताइदिएको। जस्तो अब इलाममा चाहिँ मान्छे अब सुहाङ नेम्बाङको बाबु सुभाष नेम्बाङका समकालीन होला नि, त्यहाँ नहोलान्, उनीभन्दा पनि सिनियर होलान्, किनभने सुभाष नेम्बाङ आफै पोलिटिकल होइन, उनीहरू इन्टेलेक्चुअल बाटोबाट गएका हुन्, फिल्डमा खट्ने मान्छे त होलान् नि त त्यहाँ। काभ्रेको कुरा म गर्छु, काभ्रेमा होला, जाजरकोटका म कुरा गर्छु, जाजरकोटमा होला, डोटीको कुरा म गर्छु, डोटीमा नहोला नि त, त्यसै यत्रो पार्टी बनायो होला त। काङ्ग्रेसमा पनि यही कुरा होला। मैले चाहिँ त्यो पद्धतिको खोजी गरेको। विश्वविद्यालयमा मेरो भनाइ यही हो। जस्तो अहिले चाहिँ स्वतन्त्र पार्टी शिक्षा मन्त्री भयो, मेरो अपेक्षा के थियो भने नन पार्टीलाई बा उनीहरूले रेक्टर बनाउँछन् कि रजिस्ट्रार बनाउँछन् कि, तिनवटा विश्वविद्यालयको भिसीहरू नियुक्ति भयो बा त्यहाँ चाहिँ उनीहरूले चाहिँ नन पार्टी मान्छे एजुकेसनिस्टहरू विद्वानहरूको खोजी गर्छन् कि भन्ने मेरो एक्सपेक्टेसन थियो। भयो त खोजी। काङ्ग्रेस एमालेका मान्छेलाई सदर गर्ने काम रासोपाले गर्यो, त्यसको लागि रासोपा त्यहाँ मन्त्री हुनुपर्ने। मुमारमा खनालले ठिक आवाज उठाइरहेछ। यदि रासोपाले यसरी नै एमाले र माओवादीको मतियारी गर्छु भनेको भए चितवनका जनताले भोट दिन्थे होला त रासोपालाई?
यो हो नि त बेसिक कुरा त। अब नो not again, यिनीहरू हुँदैन भनेर विकल्प दिन आएको हो नि त रासोपा। अहिले के छ त? जसको विकल्प भनेर आफू आइएको त्यहीसँग टाँसिएर सत्ता चलाउने भनेपछि यो कुनै मोरल हो त? त यसले कहाँ पुर्याउँछ त चिजलाई भन्दा पुरानालाई रेस्टोर गराउँछ। उपनिर्वाचनले त्यही कुरा भनिदिएको हो। मेरो काम यति मात्रै हो। अब यो अब कसैले भन्नु ओलीको झोले भनिदिन्छन्। अब यहाँ कहाँ झोला छ कहाँ झोला छैन आफै विचार गर्नु। मेरो चाहिँ एउटा मूल्यको लडाइँ हो र मैले के भनेको भने अहिले इतिहास रचनाको मात्रै क्षणमा हामी छैनौँ, मूल्य रचनाको पनि क्षणमा हामी छौँ। हामीले मूल्य रचना गर्नु पर्यो। फर्स्ट कम फर्स्ट सर्भ। जस्तो सुवाङसँग मेरो वैरभाव होइन नि त, सुवाङले पनि प्रक्रियाबाट आउनु पर्यो। अब यहाँ अब यसले के भयो त भन्दाखेरि अब अरूले पनि गरिरहेछ नि त, परिवारवाद गरिरहेछ होइन। कसैले स्वास्नीलाई अगाडि बढाए, कसैले छोरीलाई अगाडि बढाए, कसैले बुहारीलाई अगाडि बढाए। प्रज्ञा प्रतिष्ठान जस्तो संस्थामा त्यसरी मान्छे लाने हो भने प्राज्ञिकताको खिल्ली उठ्दैन। विश्वविद्यालयमा त्यसरी लेबी तिर्ने मान्छे पुर्याइदिने हो भनेदेखि अनि शिक्षण संस्थाहरूको अस्तित्व रहन्छ त भोलि? कूटनीतिकमा त्यही गरेको छ यिनीहरूले। मैले चाहिँ यहाँ खालि विचार विमर्श गर्न खोजेको नेपाली समाजसँग होइन। अब मेरो त यिनीहरूसँग केही लिनु दिनु त्यस्तो केही पनि छैन, कसैप्रति मेरो आग्रह पनि छैन। जस्तो पार्टी फुटाउनु गलत, मैले कतिचोटि भने त पार्टी फुटाउनु गलत है कमरेड, यही मैले भने होइन। अब अहिले मैले सुनेअनुसार यो जसपा नफुटाउनेमा हुनुहुन्थ्यो अरे माकुनेहरू, उहाँहरू बोल्न सक्नुहुन्न किन आफैले पार्टी फुटाएको छ
निन्दनीय काम भन्नुभएको छ जसपा फुट्नुलाई
कसले? लो अनि आफूले गर्दा चाहिँ त्यो चाहिँ प्रशंसनीय। त्यसका बाजे आयो नि त लाइन।
हो। अब यो पाटोमा माधव नेपाललाई चाहिँ डाक्टर साहब अलि अगाडि उहाँ भन्दै हुनुहुन्थ्यो यो सबै उल्टिन्छ, अर्को उथल पुथल हुन्छ, मनमा चैन छैन, यी खालका अभिव्यक्ति दिँदै सत्तामा यो अथवा यो गठबन्धनमा उहाँ टाँसिराख्नु भएको परिस्थिति थियो। तर जब यो जसपा फुट्यो तत्पश्चात उहाँहरूको पार्टीको बैठक बस्यो। पार्टीको बैठक बसेर चाहिँ नि यो समीकरणलाई निरन्तरता, यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कसरतमा लाग्ने भन्ने निर्णय गर्नुभयो। भने पछाडि त्यो अर्को फुटेको असर यता नै आइलाग्छ भन्ने डरले सँगै अर्को पनि छ, विज्ञप्ति नै जारी गरेर पार्टी फुट्दैन, बाहिर चलाएका हल्ला निराधार हुन्, यो खालको पनि उल्लेख गर्नुभयो। के हो डाक्टर साहब?
त ठिकै छ त, मैले अघि भने नि आधिकारिक नआइकन हामीले बोल्नु उचित, मेरो त ठिक तपाईँले नै पुष्टि गरिदिइहाल्नु भयो नि। त्यसकारण आधिकारिक आओस्, हामीले एउटा सिनारियो देखाइदिने हो। पार्टी फुटाउने काम गलत हो, उपेन्द्र यादवको हकमा यो एकदमै गलत हो। किनभने उपेन्द्र यादवले आफूले सकेको सबै कुरा सुम्पेर पार्टी चलाएका छन् होइन। अब त्यही माथि पनि घात गर्ने र उपेन्द्र यादवले पार्टी चलाउन सकेन भनिदिने हो भने त न्याय भएन नि त। मधेसवादी नेताहरूमध्ये सबैभन्दा धैर्य नेता महन्त ठाकुर छन्, सबैभन्दा राजनीतिक संस्कारका नेता उपेन्द्र यादवै छन् क्या। अब तपाईँ त्यही उपेन्द्र यादवहरू यिनीहरूकै मधेसवालाबाटै डेभलप भएका हुन्, महेन्द्र यादव भन्ने होइन।
हो,
अब बाबुरामले मन्त्री बनाएको होइन,
अहिले उनले नि त्यो पार्टी फुटाए फेरि लाग्दै
त्यो कुनै गर्ने काम हो त? त्यो भर्खर मन्त्री बनाइरहेछ। अर्को एउटालाई त बाबुरामले यहीँ लोकल गृहमन्त्री नै छन्। अर्को एउटा मुक्ति प्रधान भन्ने थिए, मुक्ति प्रधान भन्नेलाई चाहिँ यिनीहरूले महान्यायाधिवक्ता बनाए।
माने अधिवक्ता।
अनि किन महान्यायाधिवक्ता बनाएको भनेर प्रश्न उठाए, किन उनी त भगौडा थिए, भगौडा थिए नि मुक्ति त, किन बनाएको भनेर सोधे। हिसीला यमीले जवाब दिएको मैले पनि सम्झिरहेको छु, उहाँ त धेरै माथि जाने मान्छे हो, त्यति पुग्नुभयो त के बिग्रियो भनिरहेछ। उनले पनि लात दिए। अनि के भएका हुन् त यिनीहरू? बाबुराम भनेर लखेट्नै पर्ने, उपेन्द्र भनेर लखेट्नै पर्ने, त्यस्तो हुन्छ?
यो पाटोमा डाक्टर साहब जस्तो मधेसका केही नेताहरूको चाहिँ कोही पार्टी फुटाउँछन्, कोही पनि त्यहाँ रहन सक्दैनन्। लोकतान्त्रिक समाजवादीभित्र पनि त्यही खालको हो। विशेष चन्द्र यादवले अर्को दल दर्ता गरेका थिए त्यति बेला। अब मधेसकै भर्खरै महेन्द्र राय यादवको भर्खरै चर्चा गरिहालियो। अनि फेरि राजेन्द्र महतोले पनि त्यो लोकसभाबाट फुटाएर के राष्ट्रिय मुक्ति क्रान्ति भन्दै उनी फेरि कहिले सडकतिर भिक्षुहरू उफार्दै गरेको परिस्थिति छ। उता माओवादीबाटै टुक्रेका मधेसबाटै राजनीति गर्ने आम जनता पार्टी के खोलेर प्रभु शाह आफ्नै खालको उसमा लागिरहेका छन्। यो पाटोमा हेर्दा मधेस बेल्टका जति पनि नेताहरू छन् यता थरुवटपट्टिको घर झगडा छँदैछ। त्यो नेताहरूमा चाहिँ यो धैर्यताको कमी अथवा उहाँहरूलाई राष्ट्रिय राजनीतिलाई हेर्ने दृष्टिकोणको कमी हो, अथवा आफू भएन सत्ताको वरिपरि आफूले केही गर्न पाएन भने त्यहाँ उकुस मुकुसले उहाँहरू पार्टी फोड्ने हो कि के गर्ने हो कि के गर्ने हो कि गरिराख्नुहुन्छ, के लाग्छ डाक्टर साहब? यो
होइन, यो त मैले भने नि, अब राजनीतिलाई नेपालका राजनीतिज्ञहरूले व्यापार बनाए क्या, व्यवसाय बनाए।
त्यो व्यापार व्यवसायमा मधेसको त जहिले पनि बिक्री भएको भइ हुन्छ त, आफ्नै नहोला तर कोही न कोही त आइरहेकै हुन्छ, संविधानले दिएको दायराभित्रै छ फेरि अझ।
होइन त व्यवसाय हुने बित्तिकै जस्तो विनोद चौधरीलाई के कमी होला र अनि सांसद हुनुपर्ने होला त? अब उनले कुनै छ्यानबिन राखेका छन्, जग्गामा उनीहरू नै छन्, हस्पिटलमा उनीहरू नै छन्, चाउचाउमा उनीहरू नै छन्, ब्याङ्कमा उनीहरू नै छन्, किन गर्छन् त यस्तो? अब स्मग्लिङ उनीहरू नै गर्छन्, यो सेनिटाइजमा समेत कालो धन्दा गर्छन्, भ्याट छल्छन्, किन गर्छन् त यस्तो? लडालड गर्छन्, साहुहरू लडालड गर्छन्, कति घाँड कोराकोर छ त उनीहरूको बिचमा। भर्खरै हाम्रो यो राजेन्द्र खेतानको कोनिकेमा 2 लाख दण्ड भनेर देखिरहेको थिएँ। 2 लाखको के कमी हो त राजेन्द्र खेतानलाई? किनभने उनीहरू जहाँबाट भए पनि, कार्ल मार्क्सले एक ठाउँमा भनेकै छ, पुँजी यस्तो चिज हो जो पैतालादेखि शिरसम्म राल र खकारले बेरिएको हुन्छ भनेको छ। जहाँ पनि उनीहरू चाहिँ बमबारी गर्छन्, जहाँ पनि उनीहरू, हेर्नु त आज बिहान पनि कुरा भइरहेको थियो, 30-40 हजारभन्दा बढी युक्रेनीहरूको ज्यान गइसकेको छ। त्यहाँको भयङ्करको हाइड्रो छैन, त्यहाँको कृषि छैन, त्यहाँका कल कारखाना छैनन्, किन उनीहरू त्यो युद्ध गरिरहन्छन् त? केही तर्क छ? गरिरहन्छन्। त्यही नै व्यापार हो। त्यो माध्यमबाट उनीहरू एक थरीलाई हतियार बेच्नु छ, एक थरीलाई नाफा घाटा गर्नु छ, किन गर्छन् त? मान्छेको ज्यान जाने जस्तो कुरा। यहाँ अझ यहाँका नेपालका त 15-20 जना त नेपालकै यहाँबाट गएर चाहिँ जीवन गुमाइसके भन्ने छ। किन गएका हुन् त? युद्धमा ज्यान जान्छ भन्ने थाहा छैन? ल भनिदिनु त मलाई, किन गएका? हाम्रा भाइ छोराहरू रसियाको लडाइँमा सामेल हुन रसियन आर्मीमा किन गएका त? अब अहिले त्यहाँ हिजोसम्म अनसन बसिराखेको भनेर म सुन्थेँ, फेरि तोडियो भनेर राति चाहिँ सोसियल मिडियामा पढेँ, अहिले बिहान के भयो मलाई थाहा छैन। किन गर्छन् त मान्छे यस्तो? यौन बजारमा गयो भने जोखिम हुन्छ भन्ने थाहा छैन, किन जान्छन् त? हुँदैन जोखिम त्यहाँ। हिजो देखिरहेको थिएँ भारतमा कि कहाँ हो, टाटुबाट चाहिँ 24 जनालाई एड्स भयो अरे। किन घोच्छन् त मानिसहरू टाटु? टाटु पनि कहाँ घोप्छन् त मलाई थाहा छ? किन गर्छन् त्यस्तो? हेत्तेरिका, नेपालको राजनीति त्यस्तै भयो। टाटु पनि कहाँ घोचेको यिनीहरूले? के हुन्छ गाँठे त्यसो गर्दा? नेपालको राजनीति त टाटुभन्दा नि गएको देख्छु म। भडुवाहरू पार्टी फुटाएको छ, स्वास्नी बोकेको छ, त्यही स्वास्नीसँग गाँड गोरागोर गरेको छ। त्यो त गए गुज्रेको घरमा मात्रै हुने गरेको देखिन्छ क्या। लोग्ने एकातिर ठुस्किएको छ, स्वास्नी अर्कातिर ठुस्किएकी छ, छोरो अर्कातिर रन्किएको छ, छोरी अर्कातिर सन्किएकी छ। त्यो के हेत्तेरिका, आफ्नो कर्तव्य गर्नु, पसिना बगाउनु, मेहनत गर्नु, जीवन चलाउनु सकिहाल्यो नि। एक बारको जिन्दगी मरेर गइन्छ। अब जनता चाहिँ सडकमा पुगिसक्यो, एउटा रोजगारी छैन, एउटा सडक छैन, एउटा मेलम्ची छैन, एउटा उद्योग छैन, एउटा कारखाना छैन, त्यसमा एक दिन छलफल गर्नु छैन, लगानी सम्मेलन भनेका छन्। मलाई चाहिँ एउटाले भन्दै थियो के को लगानी सम्मेलन, उहाँ बोधिसत्व काटिदियो, 2 करोडमा बेचेको, अर्काले राति नै गएर काटिदियो। ल हेर्नु त नेपालीहरूको बुद्धि। कोरियाबाट एउटा चाहिँ बाख्रा पालन गर्न भनेर पर्वतमा आयो, बाख्रा खोरमै आगो लगाइदिए, चितवनको केरा बगान काटिदिए, अनि माछा पोखरीमा गएर चाहिँ विष हालिदिए। यस्तो किन गर्छन् मान्छेले भन्नु त? एउटा हद हुन्छ नि। यी पार्टी फुटाउने भणुवा भने त्यस्तै हुन्। बादल भनेको माओवादी पार्टीको सेकेन्ड म्यान होइन, किन त्यस्तो गरे होला त बादलले? टोपबहादुर जेलमा छन्। जाबो 2 करोड रुपियाँको लागि भुटानी बेच्नुपर्ने टोपबहादुरले आवश्यक थियो, किन बेचे होला त? ल भन्नु त एक मिनटको लागि। त्यस्तै भयो नेपालको राजनीति। राजनीति त्यो हो। त्यसै मैले भने राजनीति त्यो होइन। राजनीति भनेको त अघि मैले भनेको कुरालाई व्यवस्थापन गर्ने पद्धति हो, that is politics. अब यहाँ चाहिँ ल अब अब ल हेर्नु त, ल विनोद चौधरीको ल हेर्नु त, उनीहरूको हेर्नु त, ट्र्याक हेर्नु त उनीहरूको। अब यो बालुवाटार ल हेर्नु त, त्यो प्रधानमन्त्री परिसर होइन त्यो, के गरे होला त त्यस्तो? कार्ल मार्क्सले भनेको एकदम मिल्छ, किनभने पुँजी पैतालादेखि टाउकोसम्म चाहिँ राल र खकारले बेरिए कति फोहोरी चिज हो। राल खकार भनेको त मान्छेको शरीरको सबभन्दा घिनलाग्दो विकार होइन, टोयलेट पछिको घिनलाग्दो त्यही होला जस्तो लाग्छ मलाई। किन यो सब गर्छ त मान्छे? अब त्यो कथा वाचन गर्ने पण्डित के गरे त्यसले? अब भारतको भर्खर अहिले कुरा आइरहेछ, सबैभन्दा धनी मान्छेमा त्यहाँका चाहिँ बाबाहरू माथि रविशङ्करदेखि राम रहिम जेलमा, आसाराम बापू जेलमा, अर्को जेलमा, सारा जेलमा। सबभन्दा धनीमा अहिले चाहिँ 45 अरबको मालिक त रामदेव। त्यो कुनै सन्तले गर्ने काम हो त त्यो त? त्यस कारणले यो एसियामा चाहिँ के भयो भने आफ्नो जे हो त्यो गरिएन, किनभने सबैको लक्ष्य कमाउने भयो क्या। सन्तको पनि कमाउने, महन्तको पनि कमाउने। यहाँ पनि यो महन्तको कुरा आयो नि त, यहाँ चाहिँ तपाईँको यो जनकपुरमा कहाँ कहाँ महन्तहरू लडिरहेका हुन्छन्। महन्त हुन्छ भित्रभित्रै मन्दिरको, मठ मन्दिरको सम्पत्ति निजीकरण गरिसकेका हुन्छ भित्रभित्रै। अब त्यो कारणले हो कि के कारणले हो, यहाँ चाहिँ फेरि कथा वाचन गर्ने पण्डितको पनि ज्यान लिइदियो। फेरि के गल्ती होला त्यो बाहुनको बिचरा कथा वाचन गरेर हिँडिरहेछ, त्यसलाई नै मार्नु पर्छ, राजनीतिको काम हो त्यो। त्यसपछि चाहिँ यो भइरहेछ, राजनीतिले बाटो बिराएपछि अघि तपाईँले भन्नुभयो राजनीति मुख्य कुरा हो, त्यो नसुध्रिकन कुनै अरू हुँदैन भन्ने कुरा त्यो नै कुरा हो, तर त्यो नै बिग्रेको छ यहाँ। अब अहिले यो टुटफुट गठबन्धन इत्यादि, अब यही भन्नु न, प्रचण्डले नै छँदाछँदैको गठबन्धन किन छोड्नुपर्ने ल भन्नु त? पदको लागि भन्ने तपाईँहरू फिलिङ गर्न खोज्नुहुन्छ, पद त्यहीँ थियो त अनि। किनभने शेरबहादुरसँग जति सहकार्य गर्न सजिलो त केपी ओलीसँग हुँदै हुँदैन। शेरबहादुर त एकदमै एकोमोडेटिभ लिडर भन्ने त प्रचण्डले नै कतिचोटि भनेको छ। भनेपछि एकोमोडेसनमा कहाँ प्रब्लम भयो त? त्यस कारणले यो एकोमोडेसनको कोही कुरै होइन, यो कुनै अर्को लक्ष्यबाट चाहिँ प्रचण्ड यो ठाउँमा आइराखेका छन्। त किन यस्तो गर्छन् त यिनीहरू भन्दा मैले देख्दाखेरि चाहिँ यिनीहरूको लक्ष्य धर्म रहेको छ। यिनीहरू भन्छन् एउटा, गर्छन् अर्कै। भन्नु जे पर्ने गर्नु त्यही पर्ने हो। अब भन्नु के पर्ने त भने हामी समाज बदल्न आएका, भन्नु यो पर्ने, गर्नु के पर्ने भन्दा कसरी समाज बदल्न सकिन्छ। तर हाम्रो समाज बदलिनेपट्टि गएन, किनभने नेतृत्व कहिले पनि कसरी समाज बदल्ने, अब छुवाछुत कसरी न्यूनीकरण गर्ने, अन्धविश्वास कसरी न्यूनीकरण गर्ने, शिक्षा र स्वास्थ्यलाई कसरी सर्वसुलभ बनाउनु पर्ने। अब न्यायालयको हेर्नुहोस् त, अरूको मुद्दा 23 सालदेखि फैसला आउँदैन, हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, अग्राधिकारमा हुने, अरूको आफ्नो चाहिँ तुरुन्त जेल गयो नि त। त्यो आफ्नो कुरा आए त तुरुन्त निर्णय हुँदो रहेछ नि त। त्यसलाई पनि त हेर्दा हेर्दैमा राखिदिएको भए जान्थ्यो नि त 4 महिना। 4 महिनापछि के हुन्थ्यो के हुन्थ्यो, सिद्धिहाल्थ्यो कुरा। अब ऊ बिहान एउटाले सोध्दै थियो गण्डकीको 30 30 30 भयो अरे, 30 30 भयो अरे, मुख्यमन्त्रीले बहुमत पायो अरे। 60को 30 बहुमत हुन्छ? न्यायालयले नै फैसला गरिदिएको 60को बहुमत 30 हो।
न्यायालयले गरिदिएको कुरा हो यो त।
अब यो त नजिर हुन्छ भोलि। अब भोलि यही कुरा चाहिँ कोशीमा आउँछ, त्यो मूल्यहीनता कि
आफू अनुकूलका व्याख्या विश्लेषणहरू त्यसमा न्यायालयको।
होइन? त्यो त मानवीय कमजोरी हो। आफू अनुकूल त जस्तो म बोल्दैछु मेरा तर्कहरू बलिया हुन् भन्ने होइन मेरो हिसाब हो, तर सुन्नेले त सुनिरहेको हुन्छ नि त। अनि ती श्रोताहरूको मन कसरी जित्ने भन्ने हो नि त, यो चुनौती त त्यो हो नि त। मैले चाहिँ यो आधार भनेको है बाबु भनेपछि मैले माफ पाउने सम्भावना हुन्छ नि त। जस्तो मैले इलामको कुरा गरेँ नि त, एउटा डेढ कलेले चाहिँ इलाममा चाहिँ काङ्ग्रेस जित्छ भन्थ्यो, खोइ जित्यो त भन्थ्यो। त्यो मैले भनेकै छैन। खालि मैले भनेको के भने काङ्ग्रेसलाई फाइदा हुने यी कारणले देखिन्छ। किन पहिचानवादी अनुहारका मात्रै 3टा उम्मेदवार छन्, अर्को गैर पहिचान भनिएको उम्मेदवार छ, प्रतिपक्षलाई नेपाली जनताले सपोर्ट गर्ने उनको विगत छ। यस्तो बेलामा यो सबै कुराको फाइदा नेपाली काङ्ग्रेसलाई हुने सम्भावना म देख्छु। मैले भनेको यति। जहाँसम्म उम्मेदवारको कुरा हो, म वंशवादको पक्षमा कहिले पनि छैन, किनभने डेमोक्रेसीमा वंशवाद हुँदैन। वंशीय मानिसहरूले पनि प्रक्रियाबाट आउनुपर्छ। डेमोक्रेसी भनेको त्यही हो। राजतन्त्रमा पो राजा छोरो राजा हुन्छ, लोकतन्त्रमा पनि नेता छोरो नेता हुन्छ। अब ओलीजीले के तर्क गरे, सुहाङ नेम्बाङ चाहिँ राजाको छोरो हो र भने, त्यो भने र कसैले राजा छोरो भएको हुनाले सुहाङले पायो भने वंशवाद हाबी भयो, किनभने सुहाङ जुनियर छन्, उनको राजनीतिमा योगदान छैन। त्यो राजनीतिमा लागेका मानिसहरू प्रशस्त इलाममा छन्। एकैचोटि चाहिँ माथिबाट उम्मेदवार थोपरियो भनेपछि त्यो वंशवाद हुन्छ। यति नै हो भनेको, अनि यति पनि भन्न पाइँदैन। सुहाङ रिसाउँछन् होला भनेर यति पनि नभनिदिने। यो त मूल्यको लडाइँ हो। यो सुहाङलाई प्रसन्न पार्ने नपार्नेसँग सम्बन्धित छैन। मलाई मेरो पनि छोरो सरह हो, मेरो हातमा भोट हाल्ने अधिकार आए पनि हाल्दिनँ पनि बेर गर्दिनँ, त्यो मेरो व्यक्तिगत कुरा हो। तर मूल्य के त हाम्रो भनेपछि त्यहाँ त फर्स्ट कम फर्स्ट सर्भ त हुनु पर्यो। वरीयता, विज्ञता, त्याग, योगदान, बलिदान त्यो नहुने भने त त्यसैले त अहिले नेपालको राजनीति बिग्रियो नि त। हरेक ठाउँमा चाहिँ छोराहरूलाई अगाडि बढाउने त्यही कुकर्मको शिकार अहिले माओवादीका सबै छोराहरू चाहिँ सुनकाण्डमा चाहिँ जेलिए। यो हुँदैन है बाबु, यस्तो भनिदिएको भए हुन्थ्यो त। यस्तो त यस्तो कहाँबाट आयो त भन्दा जे गरे नि हुन्छ भन्ने भयो। अन्त जे गरे नि हुन्छ र मैले देख्दा जे पनि गर्न पाइँदैन। यो जे गर्ने थ्योरीले चिज बिग्रेको हो।
अब राजनीति नै जे गर्ने भन्ने कोणबाट गयो, तर अब त्यसलाई सुधार्ने पनि त्यसै होला। डाक्टर साहब, अहिले यो पछिल्लो समय यो जुन परिस्थिति छ, यो परिस्थितिमा त्यसो भए सहकारी सम्बन्धी अध्ययन गर्नलाई समग्रतामा अध्ययन गर्न रासोपा पनि तयार, प्रधानमन्त्री पनि त्यसमा लचक, एमाले पनि लचक, काङ्ग्रेस होइन त्यो रवि लामिछाने केन्द्रित भयो भने हुन्छ नत्र हुँदैन भन्ने, त्यहाँभित्र पनि जे गर्ने थ्योरी छ कि?
लाग्यो जे गर्ने, किनभने त्यो गर्ने बित्तिकै मोहन बस्नेतको पनि नाम छ, सहकारीमै नाम छ, टेरामेक्स पनि छ, अरू सहकारीहरू पनि छन्। उनीहरूलाई खालि रवि लामिछानेलाई निचा देखाएर राजनीतिक प्रतिशोध साध्नु पर्ने। त्यस मैले यही कुरा भनेको हुनाले तपाईँ त्यस्तो सहकारी ठगलाई बोकेर हिँड्ने भने अमेरिकासम्म अङ्ग्रेजी बोल्न जान्ने पनि पो त्यस्तो कुरा गर्दा रहेछन्। अमेरिकाको भिसा लाग्ने साथीहरू पनि त्यसो भन्दा रहेछन्। भिसा लाग्ने त ठुलो नि त नेपालमा त, त्यस्ता ठुला मान्छे पनि त्यस्तो भन्दा रहेछन्।
यसमा सभामुखले एक खालको इनिसिएसन लिँदै गर्नुभएको पनि देखिन्छ। त्यसो भए त्यो प्रकरणको निरूपण हुने जस्तो देख्नुहुन्छ कि अब काङ्ग्रेसले सत्ताबाट रन्थनिनु परेको कारणले गर्दाखेरि बरु अवरोधै गरिराख्ने, लफडा बनाइराख्ने परिस्थिति सिर्जना भइरहेको छ?
अनि यसलाई चाहिँ यो प्रमुख प्रतिपक्षको आवाज हो। प्रमुख प्रतिपक्षको आवाजलाई चाहिँ सत्तापक्षले सुन्नुपर्छ। डेमोक्रेसीमा यसको कुनै विकल्प हुँदैन। आवाज उठ्यो, अब माओवादीमा त ब्रिफकेसले हान्ने थियो टाउकामा, एमाले भए पनि अनन्तकालसम्म त्यहाँ नाराबाजी गरिरहन्थ्यो। अब काङ्ग्रेसले नगरेको भए राम्रो हुन्थ्यो, किनभने काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो। तर काङ्ग्रेस पनि यतैतिर हेलियो, यो चाहिँ दुःख लाग्दो कुरा हो। तर प्रमुख प्रतिपक्षको आवाज चाहिँ सुन्ने लोकतन्त्रको अभ्यास हुन्छ, उनीहरूले सुन्नुपर्छ। मैले डे वानमै भनेको यसको जिम्मेवारी बोध गर्नुपर्छ। रवि लामिछानेले पनि यसको जिम्मेवारी बोध किनभने जति ढिङ्ग्याइ गर्यो उति बदनाम हुन्छ यसमा। हिजै पनि एमाले सुनमा यस्तै गर्यो, आखिर त छानबिन समिति त गठितै भयो नि त, आखिर खोइ त त्यसपछि के भयो त?
त्यो सुनको प्रतिवेदनमा दोषी देखिएकाहरूलाई चाहिँ कारबाहीको दायरा कहाँ कता भयो केही छैन। अहिले बाहिर भनिरहेछन् त्यो सन्दीप लामिछाने खेलाडीले ऊ पनि त दोषी ठहर भइसकेको होइन, मुद्दा विचाराधीन हो। त्यो प्रकरणमा खेल्नलाई ल चाहिँ सहजीकरण गरिदिएको भए कम्तीमा देशको लागि खेल्दै गर्थ्यो भन्ने पनि एउटा आवाज छ। सँगै अरू आफू जोडिएका मुद्दाहरूको चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन हदमा नजाँदा नि हुने, अहिले यो जुन सिधा कुरा प्रकरणका चाहिँ कर्यापझ्याप बनाएर लगेर जाकिहाल्नु पर्ने, यो किन भन्ने अघि डाक्टर साहबले पनि थोरै कोट्याउनु भयो, यो पार्टमा कसरी हेर्न
त्यही त अब यो त्यही ढिलो गर्नु, justice delay is justice denied भनिन्छ क्या। त्यति बेरसम्म त मान्छे त सिद्धिहाल्छ नि त। उमेरको हद हुन्छ, स्पिरिटहरू हुन्छन्, सामाजिक प्रतिष्ठा, यो पो मूल्यहीन समाज भएको हुनाले जे गरे पनि भयो होइन। अब ज्यानमाराहरू मन्त्री हुने, स्वास्नीलाई मन्त्री बनाउने, नेता मऱ्यो स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मऱ्यो बाउ मऱ्यो छोरालाई उम्मेदवार बनायो, भ्रष्टहरूलाई चाहिँ 10,000को जुलुसले चाहिँ 5 केजीको माला लगाएर चाहिँ सडक प्रदर्शन गराउने हुनाले न यस्तो कुरा पचेर गयो। होइन भने त त्यस्ता किसिमका आरोपहरू थेगेर हिँड्न त एउटा संवेदनशील मान्छेलाई त गाह्रो हुन्छ नि त। यहाँ त बलात्कारै गरे पनि झोङ्चलो गरियो भने जस्तो हुन्छ, अब तर त्यो त ठुलो अपराध हो नि त। त्यसकारण पढे लेखेको मान्छेले, तपाईँ हामी जस्तो मान्छेले, अदालत जस्तो मान्छे संस्थाले चाहिँ त्यस्तो गर्नु नहुने। अब उनीहरूले त्यो चिजलाई चाहिँ कन्सिडरेसनमा लिएनन्। अब यो रवि लामिछाने के रवि के हो के सन्दीप लामिछानेकै हकमा पनि यसरी लन्ठ्याउनु हुने होइन नि त। हानिदिने हो कि गल्ती हो भने हानिदिने, गल्ती होइन भनेदेखि उन्मुक्ति दिने, मान्छेलाई रिँगाएर राखी छोड्ने, यो त राम्रो भएन नि त। हामीले भनिदिने कुरा यो हो। अब होइन खबरदार सन्दीप लामिछानेलाई भनिदिउँ गल्ती भएको रहेछ भनेदेखि गौशाला 26 लाई पनि मार्का पर्छ होइन। अब ठिक छ, बलात्कारीलाई कहाँ छोड्ने भनेर चाहिँ जाने हो भनेदेखि भरे चाहिँ गौशाला 26ले बेइमान गरेको रहेछ भने एउटा घटना घट्यो नि त 10 वर्ष अगाडि, अझ बढी होला। आइएमएफको चिफ थिए एकजना, उनी चाहिँ आइएमएफको चिफको जागिर छोडेर फ्रान्सको राष्ट्रपति पदमा लड्ने भनेर आउँदै थिए। न्युयोर्क एयरपोर्टमा चाहिँ एकजना ब्ल्याक लेडीले मलाई बलात्कार गर्यो भन्दी। त्यहाँ अमेरिकाको सिस्टम के रहेछ भने बलात्कार भन्ने बित्तिकै हतकडी लागिहाल्दो रहेछ, हतकडी लागिहाल्यो। 4 वर्षपछि गएर त्यसले के भनिदियो भने मैले 1.5 लाख डलर खाएर यो काम गरेको थिएँ भनिदिए। अब त्यस्तो हुँदो रहेछ नि त। तर त्यो कस्तो कुरा हो त? उसको त चौपट भयो त त्यो अन्तरालमा सबै सिद्धियो। आइएमएफको सदा सधैँको जागिर त्यो गयो, अन्तर्राष्ट्रिय छवि त्यो गयो, फ्रान्सको राष्ट्रपति भिड्ने आफ्नो अवसर त्यो गयो, जीवनै बर्बाद भयो नि, भएन? अनि 1.5 वर्षपछि गएर मैले 1.5 लाख आएर गर्दै थिएँ भनिदिने। त्यस कारण राज्यले चाहिँ हस्तक्षेप गर्नुपर्छ। जस्तो श्रीलङ्कामा यही केस भयो, जुन गौशाला 26 भएको छ यस्तै खालको केस भयो। त्यहाँ खेलाडी नै थियो, त्यो पनि क्रिकेट प्लेयरै थियो ऊ पनि। उसमाथि चाहिँ आरोप के थियो भने कन्ट्रासेप्टिभ नलगाइकन मलाई चाहिँ प्रयोग गर्यो भन्ने त्यो केटीको आरोप थियो। भनेपछि त्यो केटी चाहिँ के भन्ने व्यावसायिक रहेछ भनौँ न, अब फेरि टङ स्लिप भयो भने आफैलाई गाह्रो हुन्छ आजभोलि त, व्यावसायिक रहेछ केटी। उसको आरोप के भनेदेखि मलाई चाहिँ कन्ट्रासेप्टिभ नलगाइकन प्रयोग गर्यो भन्ने उसको आरोप। त्यही हो तिम्रो आरोप, त्यही हो तिम्रो, त्यही हो मेरो आरोप भनेपछि त्यो क्षतिपूर्ति राज्यले बेहोर दियो। ऊ ठुलो खेलाडी थियो, उसले देशको नाम राख्ने हुनाले यहाँ अल्झाइरहनु ठिक छैन, दुई पैसाको कुरा हो, तिमी पैसा लिएर जाऊ, यसले उन्मुक्ति पाउँछ भन्यो, खेलको मैदानमा उत्रियो। अब हाम्रो यहाँ के गर्ने त? मैले के भनेको छु भनेदेखि यिनीहरूले चाहिँ अपराध गरेका होइनन्, गल्ती गरेका हुन्, गल्ती गरेका हुन्, सहमतिमा यिनीहरू होटल गएका हुन्, सुतेका हुन्, सायद त्यहाँ केही लेनदेन थियो, मोलमोलाइमा कुरा मिलेन, त्यसपछि यो बलात्कार भयो,
त्यही भएर 15 दिनसम्म घटना सार्वजनिक भएन।
बस यही भयो। अब सही गरेको त हामीले भन्न मिलेन, तर सहमतिमा होटल जाने चलन त हुन्छ नि त यहाँ, लिभिङ टुगेदर पनि चल्छ अहिले त। त्यस्तो हो भने त लिभिङ टुगेदर भनेको सँगसँगै बस्ने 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 बस्ने। अब लिभिङ टुगेदर हो त गर्भधारणको कुरा पनि आउने भयो। अब गर्भधारण लिभिङ टुगेदर मात्रै हो, विवाह होइन, गर्भपतन गराउने अवस्था पनि आउला, ज्यान पनि तलमाथिको खतरा पनि त हुँदैन भन्ने कुरा छ त होला। अनि यो गल्ती कसले गरेको भन्ने त त्यसो भने यसले मात्रै गरेको भन्ने हो भने त उहाँ ज्यान जान्छ फेरि, उसको चाहिँ जोखिम त छ नि त। तर जोखिम जाँदा जाँदै पनि त्यो गल्ती गरिएको छ, अझै पनि त्यो अपराध होइन, गल्ती हो। गल्ती त जोडो नै हुन्छ, गल्ती तपाईँ हामीबाट हुँदैन र तपाईँ हामीबाट पनि हुन्छ। त्यस कारण मैले के भनेको भने हदैसम्म नगर्ने एउटा कुरा यो। दोस्रो कुरा के भने क्विक डिसिजन। तेस्रो कुरा विवेक प्रयोग गरिदिउँ। छन् नि त प्रशस्त सम्भावनाहरू, सीमाहरू प्रशस्त छन् नि त, त्यो विधिबाट चाहिँ निरूपण गरौँ। तर यहाँ चाहिँ के भयो भनेदेखि सिद्ध्याउनै पर्छ भन्ने कुरा भएपछि मान्छेले के भने भने सन्दीप लामिछानेको जुन खेलाडीको रूपमा चाहिँ एउटा योगदानबाट देशलाई प्रतिष्ठा दिने जुन सम्भावना थियो त्यो प्रतिष्ठालाई धुमिल गराउने यो प्रपञ्च हो भन्ने रूपमा मानिसले बुझेर कसैले माइती नेपालमा लगेर अनुराधाको नागरिकता चाहियो भने, कसैले चाहिँ यो प्रपञ्च हो भने ऊ सन्दीप लामिछानेले आफै मलाई चाहिँ यो षड्यन्त्र गर्नेहरूको नाम खोल्छु यस्तो खालको भन्न थाले, हो कि होइन? अब हामी अप्ठ्यारोमा पऱ्यौँ। अघि पनि मैले भने काँध हालिदिउँ गल्ती पो गरेको छ कि, नहालिदिउँ निर्दोष पो छ कि, एउटा सिनारियो देखाइदिउँ।
कसैमाथि पनि अन्याय नगर भनिदिउँ, यति मात्रै। फेरि यसमा यसो भन्दैछ त हिजो भन्ला अर्को डेढ अकल तल आँ गरेर बस्या हुन्छ, फेरि फुकी फुकी बोल्दा पनि त्यस्तो आइलाग्छ क्या। हामी त अनुसन्धान विश्वास गर्ने मान्छे हौँ, हामीले प्रमाण बिना त बोल्नै मिल्दैन, बोल्दै बोलिँदैन नि त। मैले बोलेँ भने आधार यो हो, जस्तो यही यो हाम्रो शम्भु थापावाला कुरा मैले बोलिरहेको थिएँ रिपोर्टर्स क्लबमा, अहिले त्यो दुइटालाई जोडिरहेको छ नि साथीहरूले, सबै मान्छे नेगेटिभ मात्रै छन् भन्ने पनि होइन। म प्रमाणिकता कुरा गर्थेँ, ठ्याक्क दुइटैलाई राखेर चाहिँ अहिले ट्रोल बनाएर कुनै अर्को भएदेखि त्यो बोलेकै छैन भनेर पिट्ने थियो उसले, तर शुभचिन्तक रहेछ, दुइटै राखिदियो। त्यो विधि चाहिँ अपनाउनुपर्छ भन्छु म चाहिँ। साथीहरूको जोडकोड के हो त्यो चाहिँ म भन्न सक्दिनँ।
डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। जस्तो यो चुच्चे नक्सा प्रकरण जुन हिसाबमा आयो, राष्ट्रपतिका सल्लाहकारले पनि त्यो गलत भयो भन्ने कोणबाट अभिव्यक्ति दिनुभएको देखियो। अब त्यो चुच्चे नक्सालाई लिएर भारतीय विदेश मन्त्रीको एक खालको प्रतिक्रिया आइसकेको छ, भारतले असन्तुष्टि जनाइरहेको छ, चीन हाबी भएका तर्कहरू पनि बाहिर सार्वजनिक हुन थालिसकेका छन्। चुच्चे नक्सा प्रकरण चाहिँ अलि अगाडि जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, यसले पनि ठुलो भूमिका खेल्यो कि उहाँको प्रधानमन्त्री पदको निरन्तरतामा भन्ने पनि छ। अहिले सरकारले जुन 100को नोटमा राख्दै गर्दाखेरि यसले भारतले कुन रूपमा अब लिन्छ र यसले पार्न सक्ने राजनीतिमा अरू प्रभाव चाहिँ कस्तो देखिन्छ?
यो अपरिपक्व छ, मैले देख्दाखेरि यो सही पनि छैन, अनुपयुक्त त पक्कै छ यो। तर राष्ट्रपति सल्लाहकार अगाडि आउनु अर्को अनुपयुक्त हुन्छ। मेरो विचारमा उनले पदबाट राजीनामा दिनुपर्छ होला, किनभने यस्तै प्रकरणमा सुशील प्याकेरले त राजीनामै दिएका थिए राष्ट्रपतिको सल्लाहकारबाट। उनको हिम्मत छ भने त्यहाँबाट राजीनामा दिएर बाहिर आउनुपर्छ, तर चाहिँ त्यसरी चाहिँ बकबक गर्दै हिँड्न उनलाई सुहाउँदैन, किन पदाधिकारी हुन् नि त। भोलि राष्ट्रपतिकै यो लाइन होला भन्ने कुरा हुन्छ त्यहाँ। एक त त्यति सल्लाहकार त्यहाँ चाहिँदैन भनेर जनमानसले आवाज उठाएकै छ, किनभने
राष्ट्रपतिको लाइन हो भनेर त बुझ्नै पऱ्यो नि, किनभने राष्ट्रपतिले बोल्नुहुन्न, सल्लाहकार मार्फत यो कुराहरू बाहिर आउने हो।
त्यो हो भने झन् मिल्दैन, किनभने राष्ट्रपति भनेको निष्क्रिय संस्था हो, त्यो संस्थाले यस प्रकारले भूमिका खेल्न पनि मिल्दैन र सरकारले गरेको निर्णयलाई त ओन गर्नुपर्छ उसले, यो भन्ने मिल्दै मिल्दैन होइन। यस्तो बेलामा यो गलत हुन्छ, अनुपयुक्त छ। चुचे नक्साको जहाँसम्म कुरा छ, भारतको जहाँसम्म कुरा छ, यो मै भन्छु यो अनुपयुक्त समयमा आएको छ। भारतमा चुनाव भइरहेछ, यो अनुपयुक्त समयमा आइरहेछ। हिजै पनि यो कुरा आएको हो, त्यसले एउटा निष्कर्ष निकाल्न नसकेको कुरा हो। अब स्वभावतः भारतलाई राम्रो लाग्दैन भन्ने कुरा त्यहाँका विदेश मन्त्रीको प्रतिक्रिया आइ पनि सकेको छ। अब चीनलाई जोड्नु मैले देख्दा कतिको मिल्ने कुरा हो। अब हामी सबै कुरामा विदेश देख्छौँ, हाम्रो एउटा यो बानी यो पनि छ। अब चीनकै उक्साउटमा यो गरेको होला भनेर त मलाई पत्यार पनि लाग्दैन, किनभने अब लिम्पियाधुराका अनेक प्रकरणहरूमा यही नक्सासँग जोडिएको विज्ञप्ति सम्बन्धमा पनि चीन मौन रहेको भन्ने कुरा पहिले मोदीकै पालामा 2072तिर त्यहाँ भ्रमण हुँदाखेरि चाहिँ यो चुचे नक्सा उनीहरूले चाहिँ आफूतिर इन्क्लुड गरिसकेर संयुक्त विज्ञप्ति जारी गरिसकेको पाइन्छ। त्यसमा चीनले किन नेपालको कुरालाई कन्सिडरेसनमा लिँदिएन भन्ने गुनासाहरू हामीले त्यो बेला नै भनेपछि चीन त एक खालको अहस्तक्षेपको नीतिको पक्ष पोषण गर्ने मुलुक भयो, त्यस कारण चीनकै उक्साहटमा यो गरेको होला चाहिँ म भन्न चाहन्न। तर दलहरूमा परिपक्वता आउनु जरुरी छ। मित्र राष्ट्रहरूसँग सहकार्य नगरिकन हामी अगाडि जान सक्दैनौँ, हाम्रै कारणले, उनीहरूको कारणले होइन। हिजो चुचे नक्सा बिना संविधानको अनुसूची जारी गर्नेहरू त यिनीहरू नै हुन् नि, त्यसपछि गभर्नर गर्ने पनि यिनीहरू नै हुन्। अब यिनीहरू अहिले अब चाहिँ नोटमा चाहिँ नेपालको नक्सा राख्ने ठाउँमा आइपुगे होइन। अब यस्तोमा धैर्य गर्नु, परिपक्व हुनु मैले देख्दा उचित हुन्छ।
अब त्यो नोटमा ल्याइदिने, तर भूधरातले त्यसको अब तल उपयोगको पार्टमा नरहने, चुनाव आउँछ, चुनावमा त्यहाँका जनता सहभागिता त्यो देश मेरो भन्ने कोणबाट नरहने, राजनीतिक दलहरूले त्यहाँ चाहिँ गतिविधि नगर्ने, उम्मेदवारै खडा नगर्ने, राज्य भएको अनुभूति त्यति बेलासम्म नदिने, अनि अब वर बसेका बरु नेपालतिरै बसेकालाई पनि पारीको बाटो भएर वारपार गर्नुपर्ने, जीवन पद्धति सबै चाहिँ नि पारीसँगै गएर जोडिनुपर्ने, अनि यहाँबाट देखाइने केन्द्रमा काठमाडौँमा रहेर नोटमा छाप्दैमा, नक्सामा छाप्दैमा, पुस्तकमा छाप्दैमा त्यसले त्यहाँको भूधरातल र अहिलेको अवस्थालाई चाहिँ कतिको प्रतिबिम्बित गराउन सक्छ डाक्टर साहब?
यो अब तपाईँले भन्नुभएको एकाडेमिक बहसको लागि ठिकै छ होइन, तर जुन हाम्रो भूमि हो त्यसलाई सीमाङ्कन गर्नुपर्ने र तदारुकताका साथ त्यहाँ खडा हुनुपर्ने, त्यो सार्वभौमिकतालाई बचाउनु पर्ने, यो हो नि त मूल मुद्दा त। यो काम हाम्रा चाहिँ शासकहरूले विगत समयदेखि नगर्नाले नै यो स्थिति आयो। अब जस्तो यो काश्मीरतिर एउटा आक्रमण भएको थियो नि भारत र पाकिस्तानको बिचमा, त्यो कुन जग्गा थियो त्यो तपाईँले सम्झिनु भएन कि? काश्मीरतिर अनि भारतले आक्रमणै गरेको थियो नि त, कस्तो बिर्सिन्छु म।
काश्मीर,
त्यहाँ चाहिँ हानिदियो क्या इन्डियाले, त्यो मुजाहिदिनको एउटा त्यसमा एउटा ठाउँ छ क्या, नाम पहिला त मैले भनिरहेको थिएँ, आज मैले बिर्सिरहेको छु होइन।
जम्मू काश्मीर क्षेत्रमा, लद्दाखतिर
त्यो एरिया त्यही हो, त्यहाँ चाहिँ इन्डियाले हमला नै गरिदिएको थियो क्या, मुजाहिदिन आएर त्यहाँ बसिदिएछ। यसरी नै हामी कहाँ जसरी अहिले इन्डियन आर्मी कालापानीमा आएर बसिदियो, त्यहाँ पनि मुजाहिदिन त्यसरी नै आएर बसिदियो। जवाफमा भारतले त्यहाँ आक्रमण गरिदियो र त्यो सिमानालाई चाहिँ आफ्नो बनायो। त्यस कारणले राज्यको अनुपस्थिति, जस्तो मैले अनेक भन्छु नि त, म गत वर्ष चाहिँ हुम्ला गएको थिएँ, लिमी भ्यालीबाट माथि चाहिँ 4800 फिटमा पुग्दाखेरि काहीँ केही नेपाल भन्ने, काहीँ केही नेपाल सरकारको राज्यको उपस्थित भनेको काहीँ केही पनि छैन क्या। अब हुम्लाबाट सिमकोटबाट 25 किलोमिटर उत्तरतिर लागिसकेपछि नेपाल सरकारको प्रेजेन्स भन्ने नै देखिँदैन, माथि डाँडामा त केही पनि छैन, एकलौटी छ। अनि उताबाट 2 किलोमिटर थिच्यो भनेर चाहिँ हाम्रो साई भन्ने मन्त्री थिए नि सुर्खेतका, के नाम रे,
जीवनबहादुर साई।
जीवनबहादुर साईले चाहिँ वक्तव्य निकाले, चाइनाले सिमाना मिच्यो भनेर। त्यही हेर्न म गएको थिएँ होइन। अनि उनीहरू भन्थे 2 किलोमिटर पर हाम्रो बोर्डर हो, चाइना चाहिँ यहाँ आइपुग्यो भन्थे। त्यसपछि म काँगडा घुम्ने क्रममा चाहिँ यहाँ कञ्चनपुरमा शारदा ब्यारेज पुग्दाखेरि हामीले देख्दा थिएँ हाम्रो सिमाना ऊ त्यहाँ थियो, डाक्टर साहब यहाँ आइसक्यो भन्थे त्यहाँ लोकल मान्छे। त्यसपछि म ब्रह्मदेव मन्डी, गड्डा चौकी इत्यादि घुम्न गएँ। जाँदाखेरि चाहिँ त्यो गड्डा चौकीका नागरिकहरू चाहिँ, गड्डा चौकी यता हाम्रोतिर, ब्रह्मदेव मण्डी हाम्रोतिर पऱ्यो, हाम्रोतिर चाहिँ तला थप्नु पऱ्यो भने पारीबाट स्वीकृति लिनु पर्दो रहेछ। यस्तो छ अवस्था। अघि तपाईँले भन्नुभयो स्थलगत नागरिकहरूले यो सामना गर्छन्, उस्तो गर्छन्, यस्तो गर्छन् जुन भन्नुभयो नि। अब हामीले नागरिकहरूलाई चाहिँ व्यवहारिसी छोडेका छौँ। हामी चाहिँ एक काइँयो केरा एउटा साबुन किन्न पनि सुस्ताको कुरा त्यही हो नि त। त्यहाँ पनि साथीहरू, त्यहाँका स्थानीय मान्छेहरू के भन्थे भनेदेखि सुस्ता जहाँ छ त्योभन्दा 7 किलोमिटर पर रामपुरुवा भन्ने ठाउँ छ, हो त्यहाँ भन्थे हाम्रो नेपालको सिमाना चाहिँ 7 किलोमिटर ओर आइसक्यो। अनि हामी चाहिँ त्यसलाई समयमा प्रतिरक्षा गर्न सक्दैनौँ, प्रतिकार गर्न सक्दैनौँ। अब अहिले कि नक्सामा छाप्छौँ, कि पैसामा छाप्छौँ, कि वक्तव्यमा चाहिँ बोलेर हिँड्छौँ। अब यसमा हामीले, मैले लेख्दा चनाखो हुनुपर्छ
डाक्टर साहब, अन्तिममा अब जाँदा जाँदै वामदेव गौतम अहिले एमालेमा फर्किनलाई आतुर रहेछन्। उनी अलि अगाडि त्यो राष्ट्रिय सभा पदको विषयमा एक खालको टिप्पणी पनि गरेका थिए। अब अहिले चाहिँ केपी शर्मा ओलीलाई ल मिसन 84मा मलाई 60 लाख भोटको जिम्मा दिनुहोस्, आत्मालोचनासहित फर्कन तयार छु, यी खालका अभिव्यक्तिमा पुगेछन्। के त्यस्तो फ्याक्टरले काम गर्यो? अगाडि त्यस्तो भन्दै थिए, अहिले फेरि एमालेतिरै फर्किन आतुर।
होइन। अब मैले त उनको व्यक्तिगत कुरा अब अलिकति समस्याजन्य कुरा सुनेको छु, म त्यतातिर जान चाहन्न। तर अब एउटा सक्रिय नेता होइन, वामदेव भनेको त गतिशील नेता हो नि त। अब घरमा थन्किएर बस्दा राष्ट्रिय सभामा आएर चाहिँ प्राज्ञिक भाषण दिँदा त्यो राजनीतिक तुष्टिको दायरा साँघुरो भयो होला। त्यसपछि उनले चाहिँ अलिक फराकिलो भूमिका खोजेको होला होइन, अरू महत्त्वाकाङ्क्षाहरू पनि होलान्, तर चाहिँ धेरै नै समय घक्रिसक्यो नि त। वामदेवकै कारणले आजको प्रतिकूल राजनीति विद्यमान छ नि त हाम्रो देशमा। उनलाई प्रधानमन्त्री हुनुपर्ने, उनलाई संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री बनाइनु पर्ने, जनताले उनलाई कहीँबाट पनि मत नदिने, स्वयं आफू बर्दियाबाट पराजित हुने पटक पटक, अनि 60 लाख भोट कहाँबाट ल्याउने त?
कसले पत्याउँछ त्यस्तो कुरा? साथीहरूले अब रिटायर लिनु राम्रो हुन्छ क्या, अरूलाई पनि त मौका दिनु पऱ्यो। जति गर्नुभयो गर्नुभयो, यहाँसम्म गर्नुभयो, we are thankful for them. अब उहाँहरूले रिटायर लिएर मेमोयर लेखेर बस्नुपर्छ। म त मेमोयर लेख्ने ठाउँमा आइसकेँ भने उहाँहरू त मभन्दा सिनियर लिडर हो, किन उहाँहरू यस्तो जिद्दी गर्नुहुन्छ? मैले त्यो कुरै बुझिनँ। त्यस कारणले जति गर्नुभयो गर्नुभयो, ठिकै छ, हामीलाई लोकतन्त्र ल्याइदिनु भयो, यो सबै उहाँहरूको योगदान हो। अब उहाँहरूले चाहिँ पदको लागि मर्यादा गर्नु उचित हुँदैन। मैले चाहिँ वामदेवजीलाई भन्ने कुरा यो हो। उहाँ के सोचेर यस्तो छटपटाहटमा हुनुहुन्छ त्यो म भन्न सक्दिनँ।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।